पुर्याएको छ, एकदम ठिक छ। हो, त्यो खालको शब्द बोलिदिनुहोस्। तपाईँको बोली सुनिसकेपछि उनीहरूले पनि त्यसको परिकल्पना गर्न थालुन्, उनीहरू तपाईँको कुरा सँगसँगै डुबुन् भन्न खोजेको हो। अर्को कुरा, तपाईँले आफ्नो कुरा राख्नुहोस्, तर श्रोतालाई लक्षित हुने गरेर। जस्तै मैले तपाईँसँग अस्ति हिजो आज बसुन्जेलमा मेरा धेरै कुराहरू सुनाएँ, मेरा घटनाहरू तपाईँलाई मैले धेरै सुनाएको छु। कसको लागि सुनाएको छु त भन्दा मैले मेरो लागि सुनाएको छैन नि। मैले सुनाउँदाखेरि तपाईँले पनि त्यो कुराबाट केही नयाँ कुरो सिक्नु भएको छ। मैले कसरी चाहिँ यो गुड्खा खान छोडेँ भन्ने कुरा मैले हिजो बताएँ तपाईँहरूलाई। अब आज चाहिँ विभिन्न रोगहरूले आक्रमण कसरी गर्ने भन्ने विषयमा मैले आफ्नै उदाहरण दिएँ, तर यो उदाहरणले त तपाईँलाई पनि एउटा प्लस पोइन्ट पुग्यो नि त। यस्तो रहेछ आत्मबल कम भन्दा तपाईँको कुरा सुनेर तपाईँको कुरा सुन्ने मान्छेको जीवनमा के परिवर्तन ल्याउला, उसलाई के फाइदा पुग्ला त्यो कुराले, हो यो कुरा चाहिँ तपाईँले ख्याल राखिदिनुपर्छ। अनि अर्को कुरा, तपाईँले बोलेको कुरा अगाडिका श्रोता दर्शकले कतिको समर्थन गरेका छन्, यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। समर्थन गरे नगरे कसरी थाहा हुन्छ भने तपाईँले बोलेको बेला सबै श्रोताले तपाईँको मुखमा हेरे, टाउको हल्लाए तपाईँ सँगसँगै, तपाईँले बोल्ने क्रममा यस्तो गरे, अनि कहिलेकाहीँ थपडी पनि पर पर पारे भने तपाईँले सम्झनुहोस् तपाईँको कुरा एकदम सही छ, तपाईँको कुरालाई श्रोताले समर्थन गरिरहेछ, तपाईँ बोल्दै जानुहुन्छ त्यसपछि। हो, यो श्रोता समर्थन पनि चाहिन्छ। अब अर्को कुरा, बोल्ने मान्छे योग्य हुनु पर्यो, चरित्रवान हुनु पर्यो र व्यक्तित्व झल्किने खालको हुनु पर्यो। प्रस्तुति दिन्छौँ अगाडि आएर सबैले पालै पालो होइन, के गर्नुहोस् भने म एउटा एउटा विषय दिन्छु, त्यो विषयको उप रहेर तपाईँले भाषण गर्नुहोला। भाषणमा चाहिँ मान्नुहोस् यहाँ अहिले हामीले आसन ग्रहण गरौँ कि नगरौँ ल भन्नुहोस् सबैजनालाई। आसन ग्रहण गराएर हिजोको जसरी कार्यक्रम सञ्चालन गर्ने कि
ढिलो हुन्छ होला नि, पालै पालो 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 गर्ने।
ढिलो हुँदैन? ल, यो चाहिँ हाम्रो।
आएको हजुरहरूलाई लगभग सर्वविदितै भएको कुरा हो। र रहेको कुरो कहाँनिर त भन्दाखेरि चाहिँ नि के सर हाम्रो यो निर्माण, घर निर्माण र भूकम्पीय जोखिमको विषयमा हजुरहरूलाई केही त हजुरहरूले बुझ्नु भएको अवस्था, फेरि मैले थप जानकारी दिनको लागि म तपाईँहरूको अगाडि यहाँ प्रस्तुत गर्न लागिरहेको छु, होइन सर? थाहा छ? भएन भने फेरि त्यहाँनिर मिलाउनु पर्ने हुन्छ क्या, यो पनि सबै आउने होला फेरि यता।
बोल्दै जानु न तपाईँ।
र अब रहेको कुरो कहाँनिर त भन्दाखेरि हामीले एक आपसमा जसरी तसरी हुन्छ हाम्रा के अरे कस्टमरहरूलाई अथवा चाहिँ जनसमुदायहरूले के बुझिदिनु पर्ने हो भने या त प्राविधिकले दिएको सल्लाह र हामीले दिएको सल्लाहले म्याच खाने गरेर तपाईँहरूले जसरी हुन्छ घर पूर्ण रूपमा बलियो र भूकम्पीय जोखिमबाट बचाउने खाले घर बनाउनु पर्ने भन्ने मनसाय हजुरले लिनु पर्ने हो। र अर्को कुरो के रह्यो भनेर भनेदेखि चाहिँ नि तपाईँको भवन बनिरहेको अवस्थामा भूकम्प आएको खण्डमा भूकम्प मान्छे मार्न भनेर घोषणा गरेर आउने होइन। त के भनेर आउँदो रहेछ त भन्दाखेरि हामीले बनाएको चिज कमजोर भयो भने बल्ल मर्ने रहेछ भन्ने कुरो हजुरहरूले बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ। हस्त, धन्यवाद।
तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, यो भूकम्प प्रतिरोधात्मक घर बनाउनु र तपाईँहरूले बनाएको, हामीले घर निर्माण गरेको घरहरू, हामीले निर्माण गरेको घरहरूमा यहाँहरू सबैलाई तपाईँहरूलाई कस्तो भने आफैले बनाएको निर्माण गरेको घरहरूले आफैलाई भोलि भूकम्पले मान्छे व्यक्ति मार्यो भन्ने होइन कि हामीले बनाएको घरहरू बलियो र राम्रो बनायौँ भनेदेखि तपाईँहरूको लागि चाहिँ एकदम आफू भूकम्प प्रेरित भएर बच्न सक्ने र यहाँहरूको चाहिँ अब भोलि छडका छड भए बा 16 एमएमको छड डान भन्नु त्यो होइन कि 16 एमएमको छड हाल्ने र हामीले तपाईँहरूकै लगानी गरेर बनाएको घरलाई भोलि त्यो घरले तपाईँहरूलाई नै चेपेर थिचेर नमरुन् भन्नको लागि हामीले चाहिँ यो प्रयास गरेर तपाईँहरू सबै जनसमुदायलाई हामीले यो सूचना र यो सल्लाह सुझाव दिँदै हामीले भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि हामी ठेकदार साथीहरूले सबैलाई प्रेरणा दिएर यो भूकम्पबाट मुक्त हुन् भन्दै दुई शब्दमा अन्त्य गर्छु।
पुर्बी चितवन निर्माण सेवा संघमा काम गरेर कयौँ घरहरू बनायौँ होइन, सबै हामी ठेकेदार साथीहरूले। र अब घरको साहुले भन्दाखेरि अब चाहिँ थोरै हालेर पनि त यत्रो घर बनिरहेछ भइरहेछ भन्ने तर्फ नलागिकन इन्जिनियर ओभरसियरले दिएको मापदण्ड अनुसार होइन, रड सिमेन्ट त्यही अनुसारले हालेर होइन, कतिको गहिराइमा कत्रो पिल्लर हाल्ने भन्ने उनीहरूले दिएको मापदण्ड अनुसार हामीले घर बनायौँ भने हामी त्यस हामीले बनाएको संरचनामा हामी आफै फसेर हामी चाहिँ आफ्नो जीवधनलाई चाहिँ हामीले आफूले गुमाउनु पर्दैन। र यदि घर साहुले यदि मान्दैनन् गर्दैनन् भन्दाखेरि पनि उनीहरूलाई सम्झाएर बुझाएर हामीले चाहिँ राम्रो तरिकाले नक्सा बमोजिमको घरहरू निर्माण गर्न हामीले गऱ्यौँ। उनीहरूलाई घरको साहुलाई पनि धेरै खर्च हुन्छ भन्ने नदेखाइकन होइन, त्यो थोरै खर्चमै हुने हो, तर चाहिँ तपाईँहरूको आफूले भोलि बाँच्न, आफू बाँच्नको लागि, बाँच्न र बस्नको लागि चाहिँ होइन उसले इन्जिनियरहरूले दिएको मापदण्ड अनुसार हामीहरूले घर बनायौँ र त्यो गऱ्यो भने हामीहरूले चाहिँ आफू आफ्नो जनधनको सुरक्षा हामी आफैले पाइन्छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
पुर्बी चितवन सेवा सङ्घबाट बोलिराखेको छु। के अरे घर बनाउँदा अब हामीले गाउँलेहरूलाई अथवा सल्लाह दिँदा कसरी दिने, छड कति हाल्ने, कति एमएमको हाल्ने, साहुहरूले भन्छ 4 सुते हाल, हामीले भन्छौँ 16 सुते हालौँ भन्ने हामीले सल्लाह दिँदा साहुहरूले मलाई त सस्तो लगानीमा घर बनाइदिन पर्ने, अब मैले खर्च कहाँबाट पुर्याउँ साहुहरूले भन्नुहुन्छ होइन। अब हाम्रो सोच सल्लाह घर बलियो बनाऊ, राम्रो बनाऊ, के अरे राम्रो बनाऊ र हामी पनि बाँचौँ होइन, हाम्रो काम पनि बढी होस्। भोलि अब हामीले के अरे घर कमजोर बनायो भने भोलि भत्कियो भने इन्जिनियरले भन्छ फल्नाले बनाएको घर के गरी बनायो, भोलि मापदण्डभित्र पर्न सकिएला। सकेसम्म हामीले राम्रो सोच गरौँ र रड पनि राम्रो हालौँ, सिमेन्टी त्यही अनुसारले मिसाएर राखौँ, हाम्रो सोच छ। अनि के अरे अब बलियो बनायो भने भोलि हामी काम पनि राम्रो पाउँछौँ र के भन्छ सबैको सुझाव सल्लाह अनुसारले गऱ्यौँ भने हामीले भोलि काम पनि बढी पाउँछौँ। मेरो सल्लाह यही हो साथी हो। नमस्कार।
जनसमुदायहरूलाई म के भन्न चाहन्छु भनेदेखि यदि हामी हाम्रो तपाईँहरूको सोच घर बनाउने विचार छ भनेदेखि घर बनाउँदाखेरि नआत्तिनुहोस्, बरु 2 महिना ढिलो बनाउनुहोस् हैन। अब धेरै ठाउँमा अब निर्माण संस्थाहरू छ, संस्थाहरूमा गएर चाहिँ आफ्नो राय सल्लाह लिनुहोस्, कसरी घर बनाउनुपर्छ, के गरी बनाउने, मिस्त्री लगाउनु छ दक्ष मिस्त्री लगाउनुहोस्। त्यहाँपछि गएर ठेकदार खोज्नुहुन्छ भने अनुभवी तालिम प्राप्त गरेको ठेकदारलाई कन्ट्याक्ट गरेर कसरी घर बनाउनुपर्छ, घरको डन्डी कसरी बुन्ने, कसरी घर बनाउँदा मजबुत हुन्छ। भोलि देशमा भूकम्प नजाला भन्न सकिँदैन, भूकम्प जान सक्छ। त्यतिखेर चाहिँ भूकम्प रहित, भूकम्प आउँदाखेरि नै मेरो घर चाहिँ नपल्टियोस् है भन्ने हिसाबले चाहिँ हजुरहरूले घर बनाउनुहोस्। किनकि घरभित्र घरको छाना मुनि हामी जतिखेर सुतिराखेका हुन्छौँ या आराम गरेको बेलामा ओहो मनमा त ओहो भूकम्प आयो भने त मेरो घर पल्टिन्छ कि, कहाँ भाग्ने, के गर्ने भनेर त्यस्तो चाहिँ अन्धविश्वास नगरिकन मैले बनाएको घर मेरो दक्ष मिस्त्री, अनुभवी ठेकदार, इन्जिनियर, ओभरसेटको आधारमा उहाँहरूले भनेको राय सल्लाहले मैले यसरी घर बनाएको छु, म यो घरभित्र बस्दामा एकदम सुरक्षित छु भन्ने सोचेर घर बनाउनुहोस्। हस् त।
भूकम्प पल्टिने घर बनाउनुपर्छ। हामीले निर्माण गर्दा घर बनाउने भनेको अब हामीले सबैभन्दा पहिला कुरो हामीले डन्डीहरू कस्तो हाल्ने, अब फाउन्डेसन कस्तो खन्ने, भोलि भुइँचालो आउँदाखेरि सकेसम्म त्यो आफूले बनाएको भयो भने आफूले नचेपोस् होइन। त्यही अनुसार गर्दाखेरि अब त्यही अनुसार अब सिमेन्ट कस्तो हाल्ने, बालुवा विधि कसरी त्यही क्वालिटी छान्नुपर्छ हामीले। भोलि हामीले बनाएको घरले अब हाम्रो सधैँ सदाको पालासम्म टिकोस्, अब पनि घरहरू राम्रो बन्दै जाओस्। योभन्दा अगाडि हामीले खास त्यो तालिम पनि थिएन होइन। अब जस्तो जस्तो घर बनाइराखेको पनि थियो हामीले पहिला। योभन्दा अगाडि भूकम्प गएपछि हामीलाई अब सरले तालिम दिनुभयो, हामी अलिकति दक्ष हुँदै गएका छौँ। अझै योभन्दा बढी अझै सिक्न चाहन्छौँ हामी अझै पनि होइन। भुइँचालो आउँदाखेरि अब आउने भुइँचालोले हामीले बनाएको घरले हामीलाई नचेपोस्, त्यही भन्न चाहन्छु।
साथीहरू, घर बनाउँदाखेरि अब इन्जिनियर ओभरसेटबाट सल्लाह लिएर कसरी बनाउने, के गर्ने, कुन तरिकाले बनाउँदाखेरि बलियो हुन्छ, कुन तरिकाले बनाउँदाखेरि कस्तो हुन्छ भनेर ओभरसेट इन्जिनियरबाट हामीले सल्लाह लिएर घर साहुबाट पनि सल्लाह लिनुपर्छ। घर साहुले के भन्छ भने अहिले कसरी सस्तो पर्छ त्यो अनुसार जानुपर्छ भन्नुहुन्छ। अहिले प्रायः जस्तो घर साहुहरूले पछि पास गर्ने नक्सा पास पछि पास गर्ने भन्नुहुन्छ। सकेसम्म हामीले किनभने पहिला नक्सा पास गर्नुहोस्, त्यो पछि बल्ल बनाउनुहोस्। पछि तपाईँहरूले अब के गरी भूकम्प भनेको अब अचानक आउने चिज हो, अब के कस्तो हुन्छ पछि भावीमा के हुन्छ होइन, अब त्यो म आउँछु भनेर आउने चिज होइन भूकम्प भनेको।
होइन।
त्यही भएर तपाईँहरूले नक्सा पास गर्नुभयो भने पछि क्षतिपूर्ति नै पाउँछ तपाईँहरूले, त्यो घर के भयो ऊ भयो भने। त्यसरी नै वाल बेन्ड कसरी गर्ने, अब बेन्ड गर्नुपर्छ, लेन्डर बेन्ड गर्नु पऱ्यो, कसरी लेन्डर बेन्ड गर्ने हाम्रो इन्जिनियर ओभरसेटको सल्लाह अनुसार हामीले गऱ्यो, हामी पनि अगाडि बढ्यो भने हामी अलिक माथि पुग्न सक्छौँ। त्यो भएर साथीहरू अब त्यसरी नै काम गर्दै गयो भने राम्रो हुन्छ भन्ने मेरो आशा गर्दछु।
म अर्जुन परियार, मेरो घर पहिला सिद्धि गाविस वडा नम्बर 6 मधुबनमा हो होइन। अहिले हाल यही पदमपुर 8मा बस्छु होइन, बसोबास गरेको 12 वर्ष भइसक्यो अहिले होइन। अब घर निर्माण गरेको त अब बच्चादेखि नै भन्नुपर्दा बच्चादेखि नै 8-10 वर्षको उमेरदेखि काम गरेको होइन। 10 वर्षको उमेरदेखि लेबर गर्दै अब मिस्त्री गर्दा गर्दै ठेकदार भएँ होइन। यही पूर्वी चितवन निर्माण सेवा सङ्घमा आएर दर्ता भएर काम गरेको पनि 7-8 वर्ष भइसक्यो होइन। अहिलेसम्म अब योभन्दा 2 वर्ष अगाडि नै मैले 150वटा घर त ढलान गरिसकेँ। खोले सिमल, जुटपानी, पदमपुर, पिठुवा, मादापुर, पर्सा, टाढी गरेर होइन। अब अहिलेसम्म अब आफूले अब सोचेर गरेको सिप मुलकमा गरेको कामहरूमा अहिलेसम्म जे होस् अब धरान पनि बिग्रेको छैन होइन, कुनै कामहरू बिग्रेको छैन। त्यसमा आफ्नो मनमा आफूले नै खुसी छौँ होइन। अहिलेसम्म कुनै काम फेल भएको छैन। अब भन्नुपर्दा आइन्दा गरिरहेको कामहरू पनि अहिले झन् अब विभिन्न संस्थाबाट हामीलाई तालिम पनि आयो, तालिमबाट पनि सक्रिय भएँ, तालिम पनि लिएँ होइन। तालिम लिएर अब तालिमबाट प्रमाणपत्रहरू पनि पाएँ। अब एउटा आफ्नो जातित्व, आफ्नो चेपाङ समुदायबाट आएर यो ठाउँमा काम गर्नु सक्दाखेरिमा आफूलाई नै जस गौरव मानिरहेको छु। यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
समुदायहरू, अब तपाईँहरूले घर बनाउनु भन्नुभयो, ठिक छ, म घर बनाउँछु, तर तपाईँहरूले आफूले बुझ्नु पऱ्यो। कसरी बुझ्नु पऱ्यो भने भन्नुपर्दाखेरि हामीसँग सरसल्लाह लिनु पऱ्यो तपाईँहरूले, जस्तै इन्जिनियर ओभरसेस होइन, उहाँहरूसँग सरसल्लाह लिनुहोस्। त्यसपछि अनि आएर दक्ष ठेकदार खोज्नुहोस्, अनि त्यसपछि तपाईँहरूले घर सञ्चालन घर बनाउन सक्नुहुन्छ। र घरमा कति खर्च लाग्छ त्यो पनि बुझ्नुहोस्। पहिला जस्तै 9 बाई 9को घर बनाइन्थ्यो, त्यसपछि आएर 9 12को घर पिल्लरको घर बनाउन थाल्यौँ, अहिले आएर 12 बाई 12को पिल्लर छ होइन। त्यस्तो घर कसरी बन्छ, कति लागत लाग्छ, कति खर्च लाग्छ, त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, बुझ्नुहोस्। तपाईँहरूको छरछिमेकमा घर बनिराखेको छ 9 बाई 9को, 9 12को, 12 बाई 12को भने अब त्यो कस्तो किसिमको घर हो त, पहिला त्यहाँतिर पनि ध्यान दिनुहोस् तपाईँहरूले। जस्तै 9 बाई 9को पिल्लरमा भूकम्पले कतिको धक्का दिन्छ र त्यो सिस्टममा कति खर्च लाग्छ, प्लस फेरि अर्को 9 12मा खर्च कति लाग्छ, त्यसलाई कसरी निर्माण गर्ने, कति लागत लाग्छ यसमा, यो पनि बुझिदिनुहोस्। र अनि 12 बाई 12 आयो अर्को, 12 बाई 12मा पनि कति खर्च लाग्छ त्यसमा, त्यो पनि ध्यान दिनुहोस्। र अनि त्यहाँबाट ठेकदारहरूलाई छान्नुहोस्, तपाईँहरू कुन ठेकदारले दिँदा राम्रो हुन्छ, कुन ठेकदार दक्ष छ, कुन ठेकदार दक्ष छैन, तपाईँहरूलाई त्यसलाई पनि ध्यान दिनुहोस्। र अनि त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो ठेकदारहरूलाई काम दिनुहोस्। तपाईँहरूको घर भूकम्प प्रतिरोधात्मक घर हुन्छ र अनि त्यहाँबाट तपाईँहरू आनन्दले आफ्नो आत्मविश्वासले सुत्न सक्नुहुन्छ तपाईँहरू घरभित्र बसेर। तपाईँहरू घर बनाउनु त भन्नुहुन्छ, तर सस्तोमा बनाउने भन्ने भन्नुहुन्छ। सस्तोमा बनायो भने के हुन्छ त भन्दा भूकम्प आउँछ, लडाउँछ, त्यही घरले चेपेर तपाईँहरूलाई मार्छ भने हामी अब दक्ष मिस्त्रीलाई दिनुपर्छ भनेर बुझिदिनुहोस्। यही नै हो मेरो भनाइ। हस्।
तपाईँहरूले माने मान्नुहोस् न जनसमुदायहरूलाई।
अब
हामी चाहियो होइन अहिले।
पूर्वी चितवनको निर्माण सेवा सङ्घको अब के गर्नु होइन, एउटा कामको लागि भन्नु पऱ्यो मैले।
भन भन भन, जे जे भन्नुपर्छ भन।
अब यस्तो हो, भूकम्प रहित घर बनाउने चाहिँ भन्छन् सबैजनाले होइन।
हो हो, सुरु गर न ल।
अब यसमा के भइरहेछ भने अहिले त्यो 12 बाई 12को पिल्लरलाई पनि 9 12को पिल्लरलाई पनि मान्यता दिनुहुन्न भन्छ होइन हाम्रो इन्जिनियर साथीहरूले। अनि 12 बाई 12को पिल्लरहरूलाई चाहिँ मान्यता भन्ने चाहिँ त्यो कुरो गरेर चाहिँ डबल जाली राखेर चाहिँ अब डबल बिम टाइपिङ बाँधेर चाहिँ काम गर्न लाउँछ होइन। त्यसको रेट चाहिँ अब कस्तो हो के हो, अब यो अलिकति हाम्रो निर्माण सेवा सङ्घमा पनि राख्नु पर्यो। अब कस्तो आयो भने अब योभन्दा अगाडि भूकम्पले खास त्यस्तो क्षति नगर्दाखेरि अब जस्तो काम गर्दा पनि भइरहेको थियो। अहिले कस्तो यो कामलाई पनि अब उहिले गर्दाखेरि एक महिनामा सक्ने कामलाई अहिले 3 महिना लागिरहेछ होइन। अनि त्यही कारणले यसो त्यो कामलाई पनि यसो हेर्ने दृष्टि चाहिँ गर्नु पर्यो हाम्रो जान्ने बुझ्ने साथीहरूले। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु।